जब हामी विकासको कुरा गर्छौं, अक्सर ठूला ठूला संरचनाको चित्र दिमागमा आउँछ। तर त्यही विकासको नाममा जब कसैको घर भत्काइन्छ, तब के हुन्छ? खास गरी अनौपचारिक बस्तीहरूमा। के विकास भनेको विस्थापन मात्रै हो? आज हामी यही जटिल प्रश्नको वरिपरि रहेर एउटा अलि फरक, अलि मानवीय दृष्टिकोणबारे कुरा गर्नेछौँ।
यो कुराले नै सबै कुराको सार बताउँछ, होइन त? सुकुम्बासी बस्तीमा तत्काल डोजर चलाउनु पूर्व यो वाक्यांशले नै हामीलाई दुईवटा बाटो देखाउँछ। एउटा सिधै बल प्रयोग गर्ने र अर्को अलिकति सोचेर प्रक्रिया पुर्याएर अघि बढ्ने। आजको हाम्रो चर्चा यही दोस्रो बाटोको बारेमा हो।
हो, यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
जब विकास र वर्षौंदेखि बसिरहेका समुदायहरू आम्ने सामने हुन्छन्, तब प्रक्रिया कस्तो हुनुपर्छ भन्ने प्रश्न उठ्छ। के तुरुन्तै हटाउनु नै समाधान हो? स्रोत सामग्रीले भन्छ, एकछिन पर्खनुहोस्, त्यहाँ अर्को बाटो पनि छ। एउटा यस्तो बाटो जहाँ विनाशभन्दा पहिले संवाद र योजनालाई प्राथमिकता दिइन्छ।
ल, त्यसो भए त्यो न्यायपूर्ण बाटोको पहिलो पाइला के होला त? यो सुरु हुन्छ एकदमै आधारभूत कुराबाट, न्यायपूर्ण पहिचानबाट।
यो शब्द वास्तविक सुकुम्बासी निकै महत्त्वपूर्ण छ। यसको मतलब हो ती व्यक्ति वा परिवारहरू जसको नाममा साँच्चीकै कतै पनि घर जग्गा छैन। अब कुनै पनि कदम चाल्नु अघि को वास्तविक सुकुम्बासी हो र को होइन भनेर छुट्याउनु पर्यो नि, होइन? यो केवल डेटा जम्मा गर्ने काम मात्र होइन, यो त न्यायको पहिलो खुट्किलो हो। अनि यो पहिचान कसरी गर्ने त? स्रोतले भन्छ, यसका लागि एउटा निष्पक्ष छानबिन हुनुपर्छ। मतलब हरेक परिवारको आर्थिक अवस्था कस्तो छ त्यो हेर्ने, देशको कुनै पनि कुनामा उनीहरूको नाममा सम्पत्ति छ कि छैन त्यो प्रमाणित गर्ने, र सबैभन्दा जरुरी कुरा, यो पुरै प्रक्रिया एकदमै निष्पक्ष हुनुपर्यो।
हो, यो प्रक्रिया न्यायोचित हुनुपर्छ। भन्नुको मतलब यो केवल एउटा नियम पूरा गर्नको लागि मात्र होइन, यो त पुरै कारवाहीको जग नै न्याय र निष्पक्षतामा आधारित होस् भन्ने सुनिश्चित गर्नु हो।
ओके, सही पहिचान त भयो। अब त्यसपछि के? त्यसपछि आउँछ सम्मानजनक व्यवस्थापनको चरण।
यो प्रक्रियालाई हेरौँ त। यो चार चरणमा बाँडिएको छ। पहिलो, परिवारहरूको निष्पक्ष छानबिन। दोस्रो, वास्तविक सुकुम्बासी को हो भनेर पहिचान। तेस्रो, उनीहरूको लागि उचित व्यवस्थापन वा पुनर्वास। र सबैभन्दा अन्तिममा मात्रै संरचना हटाउने काम। देख्नुभयो, डोजर चलाउने काम पहिलो होइन, सबै प्रक्रिया पूरा भएपछिको अन्तिम कदम हो। यही क्रमले त हो नि प्रक्रियालाई मानवीय बनाउने। यसरी चरणबद्ध रूपमा काम गर्दा के हुन्छ त? प्रक्रिया एकदमै पारदर्शी हुन्छ। मतलब सबै कुरा छर्लङ्ग, के हुँदैछ, किन हुँदैछ र अब के हुन्छ भन्ने कुरा त्यहाँ बस्ने मानिसहरूदेखि लिएर सरोकारवाला सबैलाई थाहा हुन्छ। केही पनि लुकाउनु पर्दैन।
र जब प्रक्रिया पारदर्शी हुन्छ, तब त्यो स्वतः सम्मानजनक पनि बन्छ। यो दृष्टिकोणले त्यहाँ बसोबास गर्ने मानिसहरूलाई समस्याको रूपमा होइन, समाधानको एक हिस्साको रूपमा हेर्छ। उनीहरूलाई केवल हटाउनु पर्ने वस्तुको रूपमा नभई अधिकार भएका नागरिकको रूपमा व्यवहार गरिन्छ।
अब यो सबै सुन्दा त एकदमै राम्रो लाग्छ, तर मनमा एउटा प्रश्न आउन सक्छ, के यस्तो लामो प्रक्रिया साँच्चै सम्भव छ? के यो अव्यवहारिक र धेरै झन्झटिलो हुँदैन र?
स्रोत सामग्रीले यसको जवाफ सिधै दिएको छ। आजको जमानामा जहाँ हामीसँग यति धेरै प्रविधि र डाटा सिस्टमहरू छन्, वास्तविक सुकुम्बासी को हो भनेर पहिचान गर्नु कुनै ठूलो वा चुनौतीपूर्ण काम नै होइन। आधुनिक पद्धति अपनाउने हो भने यो काम सजिलै गर्न सकिन्छ।
त्यसो भए यति सबै कुरा गरिसकेपछि यसको मूल सन्देश के हो त?
यहाँ हेरौँ त, अगाडि बढ्ने दुईवटा बाटा। एकातिर तत्काल कारवाही गर्ने तरिका छ, जुन अप्रत्याशित, अपारदर्शी र अक्सर अपमानजनक हुन्छ। अर्कोतिर चरणबद्ध प्रक्रिया छ, जुन सोचेर बुझेर गरिन्छ, पारदर्शी, सम्मानजनक र न्यायपूर्ण हुन्छ। फरक एकदमै स्पष्ट छ।
अन्ततः मूल सन्देश भनेको यही हो, यो तत्काल बल प्रयोग गर्ने बाटो रोज्ने कि मानवीय र व्यवस्थित प्रक्रिया रोज्ने भन्ने हो। यो दुई फरक दर्शनहरू बीचको छनोट हो। हामी कस्तो किसिमको विकास चाहन्छौँ भन्ने प्रश्न हो।
र यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ, आखिर विकासको केन्द्रमा को हुनुपर्छ? ठूला ठूला सडक र भवनहरू कि ती विकासबाट प्रभावित हुने मानिसहरू?